म परमप्रभुलाई धन्यवाद गर्दछु आजको नयाँ बिहानीमा फेरि एकपटक तपाईहरूको सम्मुख प्रभुको पवित्र वचन लिएर आउने प्रभुले अवसर दिनुभयो। आउनुहोस्, आज बिहानीको वचन मननको लागि हामी पढ्नेछौँ हितोपदेश 29:9। बुद्धिमान मानिसले मूर्ख मान्छेसँग वादविवाद गर्यो भने ऊ रिसाए पनि अथवा हाँसे पनि त्यहाँ शान्ति हुँदैन। यहाँ प्रभुको आत्माले हामीलाई एउटा महत्त्वपूर्ण सिद्धान्त सिकाउँदै हुनुहुन्छ कि परमेश्वरको एउटा सन्तान जो प्रभुको बुद्धिमा बढ्दैछ, उसले यसलाई आफ्नै जीवनमा बुझ्न र पालन गर्न आवश्यक छ। एउटा बुद्धिमान व्यक्ति त्यो हो जसले प्रभुको महानतालाई बुझ्छ र आफ्नो प्रभुको सिद्ध इच्छाको लागि आफ्नो जीवन समर्पण गर्छ। उसले आफ्नो जीवनमा सर्वशक्तिमान परमेश्वरको प्रभुत्वलाई आनन्द साथ स्वीकार गर्छ र आफ्नो जीवनमा प्रभुको आज्ञाहरूको पालन गर्छ। उसले गल्ती गर्न सक्छ, तर उसले आफ्नो जीवनको प्रत्येक घटनाबाट कुराहरूलाई सिक्छ, चाहे त्यो राम्रो होस् वा नराम्रो। तर मूर्खहरू ती हुन् जसले परमप्रभु परमेश्वरको महानतालाई इन्कार गर्छन् र आफ्नै नजरमा ठिक देखिने बाटोमा हिँड्छन्। तिनीहरूले आफूलाई आफ्नै जीवनको प्रभु मान्दछन् र जब प्रभुलाई प्रेम गर्ने र सोझो बाटोमा हिँड्ने ज्ञानी मानिसले मूर्खको दुष्ट मार्गलाई देख्छ, उसले तिनीहरूलाई अनमोल सल्लाह दिएर तिनीहरूको गल्तीबारे विश्वस्त गराउन खोज्छ। र यहाँ प्रभुको आत्माबाट बहुमूल्य चेतावनी आउँछ कि बुद्धिमान मानिसले मूर्ख मान्छेसँग वादविवाद गर्यो भने ऊ रिसाए पनि अथवा हाँसे पनि त्यहाँ शान्ति हुँदैन। मूर्ख मानिस जसले आफूलाई सबै कुराको मालिकको रूपमा स्वीकार गर्छ र अरूको मद्दत खोज्दैन, परमेश्वरको पनि मद्दत खोज्दैन, उसले क्रोधमा वा अपमान लाग्दो तरिकाले तपाईँका शब्दहरू नसुने जस्तो गर्नेछ। बुद्धिमान मानिसले मूर्ख मानिससँग मित्रतापूर्ण वा दह्रो तरिकामा झगडा गर्न सक्छ, तर दुवै तरिकाले कुनै पनि फल दिने छैन र अन्त्यमा शान्ति पनि हुने छैन। यहाँ हामी देख्छौँ कि हाम्रो स्वर्गीय पिताले विद्रोही मानव जातिसँग कसरी व्यवहार गर्नुहुन्छ, जसले उहाँको प्रभुत्वलाई इन्कार गर्दछ र आफ्नै कामुक इच्छा अनुसार जीवन बिताउने प्रयास गर्दछ। आवश्यकता परे परमेश्वरले प्रत्येक व्यक्तिलाई सजिलो मित्र तरिकाले वा डरलाग्दो ढङ्गमा सजिलै मनाउन सक्नुहुन्थ्यो, ताकि मानिसले आफ्नो दुष्ट मार्गहरूबाट टाढा रहन सकुन्। तर आकाश गङ्गाको महान सृष्टिकर्ता जसले मानिसलाई सूक्ष्म रूपमा बुझ्नुहुन्छ, उसलाई अर्कै तरिकाले व्यवहार गर्नुहुन्छ। हामीलाई थाहा छ कि परमेश्वरले चुनेको इजरायल राष्ट्रसँग कसरी व्यवहार गर्नुभयो। त्यो राष्ट्रसँग परमेश्वरको व्यवहारद्वारा हामीले पवित्र परमेश्वरको स्वभाव र कामुक इच्छाहरूले भरिएको मानिसको हृदयलाई बुझ्न सक्छौँ। परमेश्वरले तिनीहरूको जीवनमा धेरै चमत्कारहरू गर्नुभयो र तिनीहरूलाई उहाँको ईश्वरीय व्यवस्था दिनुभयो, जसमा तिनीहरू हिँड्नुपर्ने थियो। तर परमेश्वरले तिनीहरूलाई ती कुराहरू गर्न जबरजस्ती कहिल्यै गर्नु भएन। आफ्नो नजरमा जे राम्रो छ त्यो रोज्ने र गर्ने स्वतन्त्र इच्छा उनीहरूसँग थियो। परमेश्वरले कहिल्यै तर्क गर्नु भएन र उनीहरूलाई के राम्रो छ भनेर विश्वस्त पार्ने प्रयास गर्नु भएन। परमेश्वरले कसैको जीवनमा यस्तो कहिल्यै गर्नुहुन्न। परमेश्वरले मात्र त्यस व्यक्तिलाई डोर्याउनुहुन्छ जसले उहाँलाई पूर्ण हृदयले भरोसा गर्छ। आवश्यकता पर्दा परमेश्वरले व्यक्तिको जीवनमा चमत्कार गर्नुहुनेछ। उहाँले आफ्नो दयाबाट प्रार्थनाको जवाब पनि दिन सक्नुहुन्छ, तर उहाँले मानिसलाई दिएको स्वतन्त्रतामा कहिल्यै हस्तक्षेप गर्नुहुने छैन। प्रत्येक सृष्टि सृष्टिकर्ताको नजरमा अनमोल भएकोले परमेश्वरको प्रेम र दया सबैको लागि हो। तर उहाँका आज्ञाहरू स्वीकार गर्न र पालना गर्न उनीहरूलाई घुस दिनुको उद्देश्य कहिल्यै हुँदैन। परमेश्वरले मानिसको स्वतन्त्र इच्छालाई आदर गर्नुहुन्छ र उसलाई आफ्नो इच्छाअनुसार आफ्नो जीवन चलाउने पूर्ण अधिकार दिनुहुन्छ। तर हाम्रो स्वभाव र मनोवृत्ति यसभन्दा फरक देखिन्छ। जो परमेश्वरका सन्तान हुन पाउँदा आशिष पाएका छन् र हाम्रा प्रभु र मुक्तिदाता येशू ख्रीष्ट जस्तै बुद्धि र अनुग्रहमा पूर्णतामा बढ्न बोलाइएका छन्। हामी हाम्रो शब्दहरू मार्फत अरूलाई मनाउन प्रयास गर्छौँ। हाम्रो शब्दहरूमा उनीहरूको जीवन परिवर्तन गर्ने शक्ति छ भन्ने सोच्दै। तर याद राख्नुहोस्, हाम्रा शब्दहरूले कहिल्यै पनि व्यक्तिको मनोवृत्ति परिवर्तन गर्न सक्दैन।
जबसम्म प्रभुको आत्माले त्यो व्यक्तिको हृदयमा काम गर्नुहुँदैन जसको सम्पूर्ण अस्तित्व पापले पूर्ण रूपमा भ्रष्ट भएको छ। जसरी चमत्कारहरूले इजरायलका सन्तानहरूको हृदयमा र जिद्दी फिरौनको हृदयमा अस्थायी रूपमा मनमा हल्का परिवर्तन ल्यायो, कहिलेकाहीँ हाम्रा शब्दले क्षणभरका लागि थोरै परिवर्तन ल्याउन सक्छ, तर यसले शान्ति कहिल्यै ल्याउँदैन जसरी यसले ल्याउनु पर्ने हुन्छ। यदि जीवित परमेश्वरका वचनहरूलाई चुनिएका मानिसहरू र फारो दुवैले घृणापूर्वक रूपमा लिने हो भने के हाम्रो शब्दहरूले तिनीहरूको जीवनमा प्रभाव पार्न सक्छ? हामी प्रभुको चेतावनी सुन्न पर्याप्त बुद्धिमानी बनौँ। हाम्रा प्रभु जो हाम्रो लागि उत्कृष्ट उदाहरण हुनुहुन्छ, उहाँको वचन वा कर्ममा एउटा सानो पनि त्रुटि फेला पार्न उहाँपछि लागेकाहरूलाई कसरी व्यवहार गर्नुभयो भनेर हेर्नुहोस्। मानिसहरूको मनोवृत्ति थाहा पाउने प्रभु येशू कहिलेकाहीँ तिनीहरूको बीचबाट टाढै रहनुहुन्थ्यो र कहिलेकाहीँ तिनीहरूको प्रश्नहरूको जवाब दिन चिन्ता गर्नु भएन। कहिलेकाहीँ प्रभुले तिनीहरूका प्रश्नहरूलाई घुमाइदिनु भयो र तिनीहरूलाई पार गर्न गाह्रो हुने ढुङ्गाको पर्खाल जस्तै तिनीहरूको अगाडि बाधाको रूपमा राखिदिनु भयो। हाम्रा प्रभुले हामीलाई सुँगुरको अगाडि मोती नफाल्न सिकाउनु भएको छ। बहुमूल्य पत्थरको गुण देखाएर र वर्णन गरेर सुँगुरको स्वभाव परिवर्तन गर्न सक्छौँ भनेर हामी नसोचौँ। मोतीको मूल्य नबुझ्ने सुँगुरले त्यसलाई खुट्टाले कुल्ची-मिल्ची गर्नेछ, किनकि उसलाई यसको कुनै उपयोग छैन। मूर्ख व्यक्तिको लागि बुद्धिका वचनहरू उस्तै हुन्। जबसम्म उसको हृदय पापको दागबाट सफा हुँदैन तबसम्म उसले यसको कदर गर्ने छैन र केवल प्रभुको आत्माले मानिसको हृदयमा त्यो पवित्र काम गर्न सक्नुहुन्छ। त्यसो भए आजका यी दिनहरूमा हामी हाम्रो अगाडि भएको व्यक्तिलाई मनाउन खोज्ने तर्कहरूबाट टाढा रहन परिपक्व बनाऊँ। बहस गर्नुभन्दा बढी हामी तिनीहरूको लागि प्रार्थना गरौँ ताकि प्रभुले सही कुराहरू बुझ्नको लागि तिनीहरूको आँखा खोल्नु भएको होस्, नत्र हामी आफ्नै शान्ति गुमाएर निराश हुनेछौँ। हाम्रो बुद्धिमानी कार्यहरूमार्फत हामीलाई हाम्रो वरिपरिको शान्तिमय वातावरणलाई असर गर्ने हास्यास्पद परिस्थितिहरूबाट बच्नुहोस्। हामी परमप्रभुको नाउँलाई बेइज्जत नगरौँ जो सबै आदर र महिमाको योग्य हुनुहुन्छ। प्रभुले हामीलाई त्यसको लागि मद्दत गर्नुभएको होस्। आउनुहोस् हामी प्रार्थना गरौँ। प्रभु, तपाईँको वचनको लागि हामी तपाईँलाई धन्यवाद गर्दछौँ। आफ्नो वचनद्वारा तपाईँले हामीलाई सिकाइरहनु भएको छ, हामी धन्यवाद गर्दछौँ। जब हामी एक एक वचन सिकिरहेका छौँ प्रभु, हामी सुन्नेहरू मात्रै नबनौँ, तर यसलाई बुझेर आफ्नो जीवनमा अपनाउनको लागि हामीलाई सहायता गर्नुहोस्। समझदारी भएर तपाईँको सिद्धान्तहरूलाई बुझ्नको लागि, तपाईँको इच्छाको लागि बाँच्नको लागि हामीलाई सहायता गर्नुहोस् प्रभु। यो जीवन प्रभु, यो तपाईँको नाउँको लागि प्रभु महिमाको कारण भएको होस्। यी दिनहरूमा प्रभु आत्माहरूको लागि प्रभु त्यो बोझको साथ प्रार्थना गर्ने हृदय हामीलाई दिनुहोस् प्रभु। यी दिनहरूमा आफ्नो सम्पूर्ण जीवन हामी तपाईँलाई दिँदछौँ। हामीलाई आफ्नो वचनद्वारा अगुवाई गर्नुहोस्। हाम्रो जीवन अरूको लागि प्रेरणा र हौसला र तसल्लीको कारण बनाउनुहोस् प्रभु। हामीलाई ज्ञान र समझ दिनुहोस्। सम्पूर्ण जीवन हामी तपाईँकै हातमा दिँदछौँ। प्रार्थनालाई हाम्रो मुक्तिदाता प्रभु येशू ख्रीष्टको नाममा माग्दछौँ, आमीन। प्रभुले हामी सबैलाई आशिष दिनुभएको होस्। हाम्रो प्रभु येशू ख्रीष्ट चाँडै आउँदै हुनुहुन्छ। तपाईँ सबैजनालाई मारानाथा।